गोला यहाँ कोसिस गर्दै
यहाँ रानी पनि बस्दै परे, रानी मौरी देखिएला। यी यहाँ रानी हेर्नुहोस्, यहाँ कुमारी, यहाँ कुमारी, कुमारी रानी।
खोइ रानी? अह हो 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 हो।
लामो।
त्यो होइन।
ल हेर्नु यहाँनिर यस्तो खालको चाहिँ पुरा पत्र पत्र बनाएर ल
यस्तै हुन्छ।
बुच्चो कि
ल ल ल ल ल लग्नुहोस्, ल लग्नुहोस्, ल लग्नुहोस्।
अब निकाल्नु भयो। ओके ल ल हेर्नु यस्तो
बुच्चेछ
मह त टन्नै रहेछ लु।
पो छ हो त्यहाँनिर क्विन सेल त्यहाँ पनि छ
हो रहेछ।
भनेपछि क्विनहरू निकै नै छ है क्या।
है। क्विन निकाल्न यसले चाहिँ तयारी गरिरहेछ।
लु
यो क्विन सेल चाहिँ यो जस्तो लाग्छ मलाई चाहिँ।
हो
त्यो हो त्यो।
अब यस्तै राखिदिउँ, हो यो माथि बस्छ। ल यो हिसाबले गरिदिने, त्यहाँको मौरी यहाँ आउँछ।
गिलास गिलास अलिक स्याप्पै नै तर्साउनु पर्छ होला नि सर।
खतरा हुन्छ यसको अब पनि। ल धुलो धुलो आयो के।
मजाले कराउने रहेछ।
यत्रो आवाज सुनिँदैछ त।
होइन छ अझै टन्नैमा हो त।
ल पुत्का मौरीको आवाज।
पहिला गोला निकाल्नु।
यहाँ रानी पनि बस्दै परे, रानी मौरी देखिएला।
गोला यहाँ कोसिस गर्दैछु। यहाँ यो यता तल यहाँ कुट्टै कुट्टा छ कि
अब हातले टक्क निकाल्नु त हातले नि आउँछ।
अँ पल्लो
आउँदैन सर। यो यता छुट्टी छैन।
धेरै ठाउँमा लक छ।
सबै छुट्याइदिनु, सब लकहरू छुट्याउनु र।
अब चाहिँ आउँछ होला।
यो फेरि तान्यो भने फेरि पट्टै निस्कि पो जान्छ।
त्यो जोड्या छ नि त,
अँ
यसको यो चाहिँ
जोड्या हुन्छ।
कस्तो सेपमा है उसको बच्चा हुर्काइरहेको हुन्छ।
एकातिर चाहिँ मह यस्तो टन्न भरेर राखेको छ, अर्को
उसलाई लोभ बच्चाकै हुँदो रहेछ मभन्दा।
म चाहिँ बाहिर खाओस्
तर म त खाँदैन भन्छ हौ भन्नु त।
यसले।
ल यसको एकातिर चाहिँ यहाँ मह नै मह जम्मा गरेको छ भने अर्को साइडतिर चाहिँ बच्चा हुर्काउनलाई त्यो यो मैन
यहाँनिर चाहिँ निकै ठुलो यो मेसिन लाग्यो क्या, यता महमा
कहाँ? ए
त्यहाँ त त्यो
क्या तुरुरु चुइयो,
ए त्यो अलिअलि त चुन्छ
जालो फुटिसक्यो कि
फुट्यो नि यहाँ।
चुन्छ अलिअलि त के गर्ने,
होइन? यो गोलाको
होइन, गोलाको त फुट्दैन,
ए गोला हुँदैछ।
गोलाको चाहिँ टक्क बसिया छ। रानी बाहिर निस्किया छैन, लुकिया छ।
भित्रै छ।
यस्तो सानो सानो छ है। ल
अब चाहिँ के के होला होइन भाइ?
हो खोल्दै खोल्दै जानु, जाने रोकिन्छ
निस्कि
ल तोड्नुपर्छ।
अलिअलि। यी यहाँ रानी हेर्नुहोस्, यहाँ कुमारी, यहाँ कुमारी,
खोइ रानी? अह हो हो हो
त्यो होइन,
कुमारी रानी।
लामो।
हो।
त्यो होइन।
अर्को यहाँ यता थियो कुमारी रानी, कुमारी हुन्छ यहाँनिर।
ऊ
मौरी मरेको हेर त,
माउरी त टाँसेर
खाएकै हाल्दो रहेछ यिनीहरूले।
ए खतम
त्यो के जति हो त्यो
अरू मौरी त्यहाँ, अरू मौरी, अरू आएका मौरी
माउरी हो।
महको लागि आएको मरो।
जति अरू मौरी आएका चाहिँ गरेको छ कि।
यिनीहरू चाहिँ पोखिहाल्छ, तानिदिउँ ल।
तान्नु तान्नु, त्यो भएका जतिलाई तान्दै लुकाइहाल्नु नि, जोगाइहाल्नु त्यसलाई।
अँ तान्नु तान्नु तान्नु।
ल कसरी बसिरहेको छ, बास्ना हेर्नु न कस्तो कडा बास्ना छ है यसको,
कस्तो मकमक है।
कडा बास्ना छ नि।
कहाँ छ अझै आउनु मानेन त हौ।
अझै आउनै मानेन।
ऊ त्यो काठको के टुक्राले गरिरहेछ, अल्झाइरहेछ।
हो हो त्यसले रहेछ।
फेरि म
अलिअलि फुट्छ,
त्यसलाई उता जालीतिर चाहिँ हान्नुपर्छ, त्यतातिर
फुट्नु हो त्यहाँ।
हो त्यो।
चाहिँ हान्नुपर्छ
त्यहाँ बच्चाहरूतिर छ त्यो।
एकदमै।
अब चाहिँ आयो, अब चाहिँ आयो है बिचरा।
ल पुरै चाहिँ
खै थाहा म पनि तानी हेरौँ।
मौरीहरूका यसको त पुरा एकतिर चाहिँ गरेर अर्कोतिर छुट्टै बच्चाको छुट्टै गोलो बनाएर मजाले बस्दो रहेछ त।
अब त भाइ भयो।
यो चाहिँ ठिक
हो
यहाँ हल्लिरहेछ।
भयो।
ल
अह ल ल
अब मजाले पुरा हातले तान्नु न, पुरा चाहिँ पन्जा ठुलो बनाएर
नडराइकन त तान्नु त हो।
हो त्यो गम्म पार्नु हो, यसरी टक्क पार्नु त।
आएन।
ल
ल ल ल ल ल
बुच्चो कि
अब निकाल्नु भयो।
लग्नुहोस्, ल लग्नुहोस्, ल लग्नुहोस्।
ओके ल ल हेर्नु यस्तो
बुच्चेछ।
मह त टन्नै रहेछ लु।
पो छ, यस्तो पो रहेछ।
बच्चा हेर्नु न
ल हेर्नु यहाँ यो
ऊ तलतिर पनि
कस्तो हुन्छ
हल्का खोल्नु त, हल्का खोल्नु त यसको
आमामा
ए
यी ल लार्भा अन्डाहरू
ऊ
लार्भा लु लु लानो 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 बिचराहरू
यहाँनिर कस्तो राम्रो अन्डाहरू लार्भा। ल हेर्नु यो हेर्नु त खै नजिक ल्याउनु त,
लार्भा धेरै रहेछ लु।
लु त।
यो चाहिँ नयाँ खालको देख्यो नि।
एकछिन ल्याउनु त। ल हेर्नु यहाँनिर यस्तो खालको चाहिँ पुरा पत्र पत्र बनाएर यसले
यस्तै हुन्छ।
यस्तो
त्यो बच्चाहरू यता कति राम्रो
ए उता हेर्नुहोस् त्यहाँ क्विन सेल उता पर पर हेर्नुहोस्, ऊ क्विन सेल पल्लो कुनामा,
हो क्विन सेल अहिले देख्यो ल, देखियो अहिले देखियो।
यो क्विन सेल चाहिँ यो जस्तो लाग्छ मलाई, हेर्नु न यो बनाउँदै गरेको।
पल्लो कुनामा हो त्यो क्विन सेल अलिक पल्लो ऊ त्यो पर कुनामा पनि छ त्यहाँ
हो त्यो क्विन सेल
ए
हो त्यहाँनिर क्विन सेल त्यहाँ पनि छ
हो रहेछ।
भनेपछि क्विनहरू निकै नै छ है क्या।
है। क्विन निकाल्न यसले चाहिँ तयारी गरिरहेछ।
लु
यो क्विन सेल चाहिँ यो जस्तो लाग्छ मलाई चाहिँ।
हो
त्यो हो त्यो।
हो
जेल भनेको त्यही हो सर।
ल ल,
क्विन सेल रानी बस्ने ठाउँ।
होइन, क्विन सेल हो यो।
यो पनि क्विन सेल नै होइन सर? ए
ए
हो, यो एकखेर यसलाई चाहिँ हेरौँला, यो पखाउनु बाहिर लगेर हेरौँला, यो क्विन हुनसक्छ। यो क्विन सेलको।
दाजु ल्याउनु त
होस् न, होस् कि यो माउ
यसरी खोतालेर
ल हामीले यहाँनिर राख्यौँ।
चाहिँ डुलाउनेतिर
एकछिन यसलाई तल ल्याउनु त, एकछिन तल ल्याउनु त, उचालेर तल ल्याउनु।
यो मह आदि लगाइदिउँ।
यहाँनिर यो लामो बाकस, हामीले यो फरक भेराइटीको एउटा बाकस बनाइरहेका छौँ।
म उनीहरूलाई खानु चाहिँ पुग्नु
यहाँबाट हामीले यो चाकालाई त्यो कुन उसमा स्पेसमा बसेको थियो त्यस्तै गरी राख्नुहोस् है। त्यो जस्तो पायो त्यस्तो गराउनुहुन्न। यस्तो यसको छ भने हो यस्तै यो स्पेसमा, यो तल थियो कि माथि थियो? यो
म त डह्रो रहेछ हौ।
यो यस्तो, यो चाहिँ माथि हो
यो मासतिर पारौँ।
हो, यो माथि हो नि।
यो बच्चाहरू मर्छ
हो, बच्चाहरू मर्छ नि त, यो यसको जता हो त्यतैतिर पारिदिनु पऱ्यो, बुझ्नु भएन? उल्टो थियो अघि।
तुरुन्तै तल झर ल।
हो,
होइन, यो चाहिँ मुनि थियो, यो चाहिँ मुनि थियो,
त, अब पार्दा मास्तिर पारौँ न हामी नि।
होइन होइन, त्यो जता थियो त्यतै हुनु पऱ्यो।
यो चाहिँ तपाईँको नि, यो चाहिँ माथि थियो नि त, यस्तो थियो, हामीले
होइन।
कस्तो थियो?
यस्तो थियो।
त्यो त घार उल्टो थियो नि त, छड्के छड्के तरिकाले बनाएको छ मौरीले चाहिँ।
अब यसरी राख्नु पऱ्यो।
पाउनु यो कता हो भन्ने कुरो यहाँ देखिन्छ। यो माथि हुनुपर्छ होइन, यो तल हो भने यो माथि हुनुपर्छ
यस्तो यस्तो यस्तोतिर बसेको थियो।
यस्तो।
यो चाहिँ बाहिर, ए उताभित्र भनेपछि यो
यो यस्तै राखिदिउँ, हो यो माथि बस्छ। ल यो हिसाबले गरिदिने,
खोइ खोइ खोइ, गिलास खोइ, गिलास गिलास।
अलिक स्याप्पै नै तसाउनु पर्छ होला नि सर, यसरी
त्यहाँको मौरी यहाँ आउँछ।
हालिदिनु पर्ने अहिले एकछिन।
ठिक छ, ल यसो भएपछि
उहाँहरू फेरि
सिधै
यो चाहिँ यहीँ राखौँ कि होइन भाइ?
ल ओके। अब यही हिसाबले राखिदिउँ। हजुर
यो चाहिँ माउलमा हालिदिउँ यो के गर्ने?
एकछिन बिस्तारै तल माउ पहिला माउमा पनि हालौँ है।
आउँदैछ। हो यसलाई यहाँबाट हामीले चाहिँ यहाँ बाटो यहाँदेखि एउटा तिनवटा स्टेपको चाहिँ यहाँ घार बनाएका छौँ। यो तिनवटा स्टेपमध्ये
यहाँ यसलाई कभर गरिदिनु न ल।
हो त्यो यस्तो चाहिँ बाटोहरू छ यहाँ। हामीले यहाँदेखि यहाँसम्म गऱ्यौँ र यसमा यो छेउमा चाहिँ हामीले यो अगाडिकोमा हामीले फिडिङ च्याम्बर पनि गर्न सकिन्छ यसलाई आवश्यक पऱ्यो भने। र यो बिचको चाहिँ उसले एक्सटेन्सन च्याम्बर हो, यो चाहिँ अहिले मेन ब्रुड च्याम्बर हो।
यसलाई चाहिँ यस्तै लाउँछ
ब्रुडलाई हामीले यहाँ राख्छौँ यो च्याम्बरमा। र यहाँ चाहिँ स्टेप स्टेप छ। पछि चाहिँ यो बढायो भने हामीले यसलाई चाहिँ
ठिकै भन्नुभयो है।
यहाँ पनि लाउँछ।
विस्तार गरेर फेरि यता आउँछ र यसले यसलाई फेरि हामीले यसलाई निकालिदियौँ भने यहाँसम्म आउँछ।
यो के खाना खाने?
अहिले थोरै हुनाले हामीले यहाँनिर राखिदिएका छौँ।
खोइ मह चाहिँ ल्याउँ न,
म ल्याउँदैछु ल्याउँदैछु।
अब यो एक्सटेन्सन भइसकेपछि यसको यो किचन लास्टमा त्यहाँ आउँछ है।
यो के चाहिँ किचन हो सर?
ल यो पनि एउटा नयाँ मोडेल हामीले डेभलप गरिरहेछौँ र यसरी पनि हामी हेर्दैछौँ। यो बिचको चाहिँ यसको स्टेट बाटो यसरी बनाइरहेछौँ है त। ल यो पुत्का मौरीको यो तपाईँहरूको लागि चाहिँ नयाँ एउटा कन्सेप्ट पनि हो। र यो कमैली चाहिँ देख्नु भएको छ यस्तो खालको। यसले अब हामीले अरू बाँकी चाहिँ यस्ता गोलामा मुढामा भएका यी चाकाहरूलाई यिनी घारहरूलाई गर्न मद्दत
बिस्तारै निकाल्नुपर्छ,
यो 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 चाहिँ हालिदिउँ होला।
पुग्नेछ। यहाँनिर ओके, त्यो छेउमा राखिदिनुहोस्।
चाटेर खान्छ नि, चाटेर खान्छ नि होइन?
त्यो छेउमा राखिदिनु। र यो
यो चाहिँ हालिदिउँ हो भरे, यो
हजुर
खानेकुरा यसको लागि
चाहिँ हालिदिनु पर्दैन
होइन होइन
त्यहीसँग जोडिदिनु,
सर,
हजुर,
त्यो
यसलाई चाहिँ हालिदिनु पर्थ्यो नि।
यो यस्तो गरौँ न, यसै साइडमा राखिदिउँ कि त यता साइडमा राख्नु
त्यहीँ जोडिदिनु न,
बच्चाहरू
पर्छ।
त्यहीँ जोडिदिनु।
मर्छ।
बच्चा किचिन्छ फेरि, यहाँ धेरै किचिसकेको छ, त्यसले चाहिँ जोगाएर राखिदिनु।
यो
एक ठाउँ राखिदिनु न, चुहिरहेको छ त्यहीँ राखिदिनु, के हुन्न।
यही
हो त्यहीँ, हो त्यो बिचमा
अब यो साइडमा योसँग टच हुनु पर्यो।
लु
हो, त्यो आफै जान्छ त्यहाँ, केही छैन, ठिक छ ठिक छ। फेरि अरू बच्चामा लतपत त्यसलाई त्यहीँ राखिदिनु, छोडिदिनु। ल यसलाई खानेकुरा पनि हामीले यहाँनिर उसैको खाना हो, यहाँनिर राखिदिउँ है त्यहीँ।
ल अब माथि
ल अब माथि राखिदिनु,
लु,
त्यो जहाँ थियो त्यसको चाहिँ ठ्याक्कै स्पेस पर्ने गरी राखिदिनु है। ओके ल अब मौरीहरू जान्छ माथि ढाक्ने खै यसको कभर।
यसको कभर
यो त्यहाँ पस्नु थाल्यो अब, कति राम्रो।
ल यो कभरमा हामीले चाहिँ यसरी राखिदिन्छौँ है त।
दाजु, त्यो कभर ल्याउनु।
अब यहाँ भएको महलाई बिस्तारै यहाँबाट चाहिँ निकाल्दै हुनुहुन्छ साथीहरूले। यसको तल्लो पार्टमा मह छ, माथिल्लो पार्टमा चाहिँ यो सबै कति धेरै मह रहेछ त, आम्मै
पोलेन हो सर,
अब बिस्तारै
टन्नै मह रहेछ त।
उमा चाहिँ एउटा भाँडामा केमा थाप्नु पर्ने थियो कि,
यहाँ त म
ल ल ल, म भाँडा लिएर आउँछु ल।
यो गिलासमा त हुँदैन यो।
गिलासमा भएन।
के पहिले यो मह निकालिदिउँ,
यो भनेको उही भइगयो बच्चाको कुप।
यो सबभन्दा पहिला मह निकालौँ, महको ढिक्का।
मह निकालौँ यस्तै। मह सही सही मह निकालौँ। एउटा ऊ ल्याउनुहोस् सानो महको मह राख्ने भाँडो।
दुलोमा दल दिएपछि त त्यो
सुप वाङ्नु
गोन्दो के अरे
मान्नु त मान्छ।
वाङ्ग्रु।
वाङ्गो। ल यो चाहिँ गोला एक साइडबाट यो घारको चाहिँ मुढे घारमा थियो, मुढे घारको चाहिँ यसरी एक साइडमा चाहिँ हाल्ने होइन।
यसलाई त जिरो जिरो बनाउनु पऱ्यो है।
ए अहिले नगर्नुहोस्, अहिले नगर्नु, पहिला तान्नुपर्छ।
होइन त्यत्तिकै हुन्छ, जति भयो नि के हुन्छ।
ल तान्नु त सर।
क्या?
अमन कुमारजी, चक्कु छ कि छैन?
हजुर के
ल अब यसलाई हामीले चाहिँ मह यहाँ कसरी निकाल्ने
चक्कु त छ
होइन, अर्को चक्कु
भने जहाँ जहाँ पुवालहरू छ त्यहाँनिर
अर्को छैन यहाँ।
हाले नानीले।
पहिले उ गरेर पहिले त्यो थिच्नु र अनि माथि तान्नुहोस् मह निकाल्ने तरिका।
ए बिस्तारै ए ठिक छ ठिक छ।
ल
गिलास छ
थाम्नै थाम्नै थाम्नै।
पहिले त्यसलाई पुरा पुस गर्ने अनि बल्ल निकाल्ने कि,
ए
पछि चाहिँ त्यहाँ धकेल्ने त्यो
अलि पानी हालेकै ल्याइदिन्छ केटाकेटीले।
थाम्नु है।
पहिले पुस गर्नु अनि
तपाईँको दुईचोटि फ्याच्च फ्याच्च हानेर मात्रै, हिजो मैले त्यसरी गर्दा मात्रै त्यो
होट
बहुत आउँछ।
सब यो सब झार्नु है।
दुईचोटि
अझ एकचोटि अझ एकचोटि हान्नु
हेर्नु कस्तो मजाले आउँछ अनि।
हो त्यसरी गर्दा मात्रै हो।
फोङ्सु।
छ जस्तो छ म।
यो धेरै ढिलो सर्दो रहेछ क्या म होइन।
र पानी निकाल्ने चिज हो क्या र, यसले मह निकाल्दैछ यस्तो यो उसबाट।
छैन यहाँ त सकेछ।
लु यहाँ माउहरू धेरै आइसक्यो।
छ टन्नै।
अब
बरु घोचेर यस्तो ओह्रालो पारिदिउँ हो।
तान्नु तान्नु
तान्नु न तान्नु न न
त्यो ऊ जस्तो आधुनिक हाम्रो कडाइ जस्तो गर्नुपर्छ,
त्यसरी छिटो हुन्छ कि
फ्याट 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 फाल्नु न।
हमनको विश्वास
ल ल ल
हजुर।
घोचेर यस्तो उता मुन्टे पारिदिउँ हो, तुरुरा झर्छ बरु।
एकैछिनमा तुरुरु आइहाल्छ।
यसो गर्दा त हामी त साह्रै भइसक्यौँ।
अनि यो सुरक्षित जोगाएर ल्याउनु निकाल्ने तरिका त यही हो।
यही हो।
हतार गरेर हाम्रो
अब यो होइन म चाहिँ राखिदिनुपर्छ कि सबै नै राखिदिउँ त यो सर यिनीहरूलाई?
अब यो त हामीले के गर्नुपर्छ भने यसलाई यहाँ छोडेर यताको मात्रै यो झिक्का निकालिदिनु यताबाट। मह यता छ, माथिपट्टि यस्तो छ।
हो त्यसै गरौँ।
ल
लु भयो छोडिदिनु। फुटेको फुटेको
लु बच्चा माउ निकालेर ल्याउने बेला भयो, यहाँ सबै भुलिँदैछ कि।
ऊ पुरै पुरै पस्दैछ पुरै।
ल काट्दै गरेको यस्तो हुन्छ जग्गा।
खाने हो
यहाँनिर अझै घारमा भएको यहाँ पोलन पनि छ, यहाँ टन्न
अझै यहाँ माउ टन्नै छ क्या।
खाने हो।
पोलन पनि छ। यो पोलनसँग यसको चाहिँ पर्पोलिस र मैनहरू पनि छ। यहाँ मह पनि छ, मह चुहिरहेछ। जोगाएर निकाल्नु है। ए पोलन छ पुरै, पोलन पनि यस्तै कोठी बनाएर भर्दो रहेछ क्या।
यो काटेन भने, यो पोलेन निकालेन भने महै लाउँदैन के। यसको यो चाहिँ हो।
ल ल हेर्नु त पोलन, आहा
थालमा होइन, यो उता
एक थाल
कुठै कुठ।
पर लगाइदिउँ न,
ल त्यसमा हालिदिनु, त्यहाँ हालिदिनु।
यो पर फाल्ने होइन भाइ?
यहाँ धेरै रहेछ क्या उहाँको यो चाहिँ।
पोलेन त कति छ यसमा?
यहाँ मौरी कहाँ
यो
टन्ने। अब अरू थालमा हाल्नु भयो। यहाँ बच्चा र पोलनहरू यहाँसँग छ, उड्न जाने उडिया छ। यो त धेरै दिन लाउँछ नि त, यो त बच्चा हुर्केर बाहिर जानलाई, काममा जानलाई त। त्यो भएर भित्रभित्र रहेछ त है, मह पनि छ त्यहाँभित्र।
यहाँ छैन मह अलिअलि होला, पोलेन नै हो बढी,
हो
पोलेन रहेछ।
पोलेन हो सबै।
ए पोलन, यसको पोलन यस्तै चाहिँ कोठी बनाएर पोलन चाहिँ राखिदिरहेको छ है त। यहाँ हिँडिरहेछ पुत्का मौरी, बच्चाहरू हिँडिरहेछ।
ए लाउनुको।